Hello guys, what's up होइन। अहिले चाहिँ के हो भन्दा चाहिँ अहिले बजिरहेछ कति 6, 6:30तिर होइन।
पस्नु
हामी चाहिँ अहिले पापालाई चाहिँ केक ल्याइ, पापालाई थाहा छैन, एउटा पनि आइडिया छैन। He has no any idea about like we bought a cake.
माथि प्रेयर गर्दैछ।
Okay, so we are going to give him a cake. Like this is for the first time we are doing.
यसको पापालाई चाहिँ मैले अहिले पूजा गर्नु दियो बाल्नु पठाएको छु कि, त्यहाँबाट टक्कै झर्दाखेरि चाहिँ यहाँ रेडी गरौँ भने नि फर्स्ट टाइम, अब अरू बेला गरेको छैन होइन, केटाकेटीसँग चाहिँ मिलेर भने माथि पूजा गर्दैछ ऊ चाहिँ हो। टक्कै केक मात्रै हल्का त्यस्तिकै एउटा रिमेम्बरको लागि
दिदीमा गर्नुहुँदैछ।
Okay, so like this is the first time like we are doing for him like something.
cake देखाइदियो त यसो छ
Okay, so the cake is somewhat like this, and I mean like it seems like this.
झोलाले। ए यो झोलासँग कसरी निकाल्नु, तर सानो देखेँ त। ऊ के भएको यो पहिले झोला निकाल।
And यहाँ चाहिँ हामीले पापा ह्याप्पी बर्थडे पापा छ, यति नै हो।
दामी लेखेको छ पापा। ए भर्खर त उयो जुइन यतिकै राख्ने है।
So this is के अरे, so this is for father.
मलाई बर्थडे सर्डे मतलब छैन, म चाहिँ केक खानु मात्रै आएको।
We're doing only for him. Happy birthday father in advance. Yeah.
यसको खोइ यो
Okay. A candle यो दुइटा, यो चाहिँ साइड साइडमा राखिदिनु कि दुइटा मात्रै राखिदिनु।
कहाँ कहाँ गाड्छ? यहाँ ठिकै छ।
अँ ठिकै छ, ठिकै छ, ठिक। माचिस माचिस एकछिन।
यो क्यान्डल चाहिँ यस्तो साइडमा
अँ त्यो होइन, त्यो साइडमा ए दुइटा हाल्नु।
नलगाउँ, दियो बाल्नु लगाउनु छ।
अँ हुन्छ। And now we need matchstick.
माचिस
दियो ल्याउनु
And this is unfortunate sister and yeah, no, not unfortunate.
ल अब माथिबाट
यो चाहिँ मेरो दिदी अरे।
दिदी हरे होइन।
दियो दियो बरु
म चाहिँ यहाँ के भयो भने पसिना चाहिँ किन भएको छ भने नि, माथि त्यो रोटी पोल्नुको लागि चाहिँ पिठो कुटेर आएको कि, त्यो भएर चाहिँ यस्तो हालत।
इ
माचिस दिन्छ पापा झर्छ अनि चाहिँ अन्त
दियो बाल्यो।
बाल्यो प्रेयर गर्दैछ पापा माथिबाट झर्छ।
प्रे गर्नु लगाएको।
त्यति बेला है
So guys, like we are ready right.
यहाँ आएपछि चाहिँ लाइट बाल्ने,
खोइ तपाईँको इच्छा है, म थाहा भएन।
पापालाई चाहिँ देखाउनु
एकछिन।
कस्तो गरम भयो।
लु लु ह्याप्पी बर्थडे बाबाको बर्थडे। लु लु खादा अर्पण, खादा अर्पण।
एकछिन पहिला दियो बाल्छ अन्त
ए अँ लु बाबाको।
के यो भाइ चाहिँ हाँसेर
दियो बाल्नु नि।
लु पहिला दियो बाल्ने बेला
यहाँ
अहिलेदेखि 2000भन्दा बेसी इन्तजार
Happy birthday to you.
भन सल्लाह त
Happy birthday to you.
कुट्न।
Happy birthday, dear Papa. Happy birthday to you. Yay. अनि आज चाहिँ पापाको भयो, पर्दैन, भयो, सक्यो सक्यो।
Bless you. May God bless you.
Bless you. लु यहाँ यहाँ जलाउनु, यहाँ पर्छ, यहाँ माथिनिर।
May God bless you. पापा भन्नु
Dear Papa, happy birthday to you.
खोइ अङ्कल पनि भन्दैन,
लु ये ह्याप्पी बर्थडे।
के हो यो चाहिँ?
जलाउनु, जल्छ जल्छ, त्यहाँ जलाइबस्नु।
जलाइराख्नु।
ल
यो त पछि ढिलो हुँदो रहेछ, गरम पो भयो। फर्स्ट टाइम बर्थडेको,
कति साल बाद?
अरू बेला मनाएको थिइनँ।
52 साल बाद।
ये
बर्थडे
केक काटिन्छ खोइ,
अब काट्छ होइन,
ए
केक काटेर पो गर्नुपर्छ त सबै कुरा।
ए अँ अब पत्ता
ल पापालाई ह्याप्पी बर्थडे,
अब काट्छ त,
ल है, धेरै धेरै शुभकामना हाम्रो
केक त काटेन त, अन्त
जन्मदिनको
पापालाई।
केक काट्नु
शुभकामना। अङ्कल ह्याप्पी बर्थडे।
लु लु मैले खाता दिनु, खाता मलाई
केक अब काटिन्छ। ए ल
उतै दे न, फोकस त। पापालाई धेरै धेरै
खोइ भिडियो त छैन, भिडियो चाहिँ कहाँ गयो?
गर्दैछौ।
ल।
त्यो ठिकै छ।
पहिला पापालाई आमालाई ए पापालाई खुवाउनु नि आमा।
होइन पापालाई खुवाउनु न, आमालाई खुवाउनु न, पापालाई के हल्का रीतिरिवाज।
रीतिरिवाज।
यो त वेस्टर्न कल्चर भयो, वेस्टर्न कल्चर होइन नि।
त्यही भएर त उयो यो चाहिँ यो नबारेको, क्यान्डल नबारेको।
लु तिमीहरूले पनि खुवा, अलिअलि खुवाउनु पऱ्यो।
होइन हुन्छ, होइन बाई बाई, होइन ज्यादा।
भयो गाँस खायो पापाले चाहिँ अहिले ग्यास भयो त्यो पापा।
म खानु ग्यास्ट्रिक भइरहेछ।
एकछिन भएको छैन, यहाँ भएको छैन।
एकछिनमा एकछिन एकछिन
के भएको छैन?
लु खाऊ सबैजना।
अघि भर्खर मैले खाएँ। म खान्छु म।
मैले कस्तो हाफ प्यान्टमा आज चाहिँ फेरि हो, हाफ प्यान्टमा छ यहाँ यसो ढक्क तर गिफ्ट।
ए लु, आमाको तर्फबाट गिफ्ट।
लु
लु अनबक्सिङ, पापाले अनबक्सिङ गर्नु पर्यो अहिले।
अनबक्सिङ।
लु लु, ए के रहेछ के रहेछ अरे घडी। लु
त्यो चेरी बिग्रियो नि, त्यो अर्को खोलेर लगाउनु त कस्तो देख्छ। ऊ अघि सिउरहेछ, राम्रै पाएन। त्यो पुरानो खोल्नु
लु, अब चाहिँ पापाले चाहिँ नयाँ घडी लगाएको बर्थडे गिफ्ट आमाकोबाट धेरै धेरै शुभकामना। कति वर्ष पुग्यो पापा?
अलिक काटेर मिलाउनुपर्छ।
मम कति वर्ष पुग्यो पापा?
53 कति पुग्यो?
50,
54 5 हो कि 54 हो?
55, 54 पुग्यो। अब पापा पनि
54 बाद मात्रै उयो बर्थडे मनाएको।
खै यता देखाउनु त कस्तो भएछ।
हातमा सघाउने
जो आजको बर्थडे चाहिँ यस्तै भयो हो।
अलिक घटाउनु पर्ने सोच्छु।
फर्स्ट टाइम बर्थडे मनाएको, कता उल्टा पार्टी, कता केक काट्ने, कता कता भयो।
एक चेन चाहिँ
अब यस्तै भयो, एउटा रिमेम्बरको लागि मात्रै गरेको नि।
भयो,
Yes guys, this was it for today, and like it was like a very very small celebration for our father, dear father, because like he had done like lot for us,
तर गरम भएर चाहिँ मैले थाहा पनि भयो,
पापाले सोध्न कस्तो लाग्यो?
and this is what like we did for him, for to thank him actually. So let's see the review.
यसरी लगाएको नि।
पापालाई कस्तो लाग्यो र surprise?
अब प्रेमा दर्शन अनुसार चाहिँ यो, अब यो चाहिँ वेस्टर्न कल्चर हो एक्चुली, तर पनि अब सबैले अब यो चलिआएको, सबैले यो गरिआएको, यो गर्दाखेरि एक प्रकार सेलिब्रेसन।
ए ए
अब ह्याप्पी बर्थडे भन्दा पनि अब 55 वर्ष पुगेर ह्याप्पी बर्थडे भनेको चाहिँ अब अलिक अब के अरे एज कमसेकम ह्याप्पी बर्थडे मनाउँदा चाहिँ 28 वर्ष भए चाहिँ त्यो चाहिँ राम्रो हुन्थ्यो। त्यो खालको ह्याप्पी बर्थडे चाहिँ मजा आउँथ्यो। तर आगन 56 वर्ष, 57, 58 वर्ष यसरी जाँदा चाहिँ ह्याप्पी बर्थडेको पनि कतिको भ्यालु हुन्छ, यो कतिको ऊ छ, के भन्छ यसलाई चाहिँ
भन्न अघि यहाँ पापाको ह्याप्पी बर्थडे
अब सरी
So anyway guys, this was it. Yeah, what else?
के अरे
पापा के भन्नु, एक दुईवटा
के भन्नु छ अरे? लु तैँले चाहिँ तेरो लागि पनि सरप्राइज नै थियो, सोचेको थिइनस् के चाहिँ
भन्न।
मेरोमा के भन्नु छैन।
ऊ क्यामेरा अगाडि आइरहेछ,
त भन।
के बोल्दैन त,
म चाहिँ बर्थडे के छैन मलाई थाहा छैन, म चाहिँ खालि केक खान आएको।
के खानु आएको अरे?
ल guys, this was it है। अन्त like this is like second time I'm saying like we are going to end this, and oh yeah, finally our head of the family
यता म A बिचरा
होइन,
actually.
Main मान्छेले
के भने चाहिँ नि, म चाहिँ आज पसिना सरिनु काम गर्दा गर्दा अब यो के भन्छ अचानक मिलाउनु पर्दा चाहिँ त्यो पसिनाहरू आएर भरे यता र उता मिलाउँदा हो।
मेरो चाहिँ
किन चाहिँ यो बर्थडे मनाएको भन्दाखेरि चाहिँ अब फ्यामिलीको एउटा रिमेम्बरको लागि पनि हो।
एकछिन
सधैँभरि अब हामी हुन्छ हुँदैन हो, हुन्छ हुँदैन होइन।
ल
यहाँ देखाइदिइहाल्नु।
हेर्न मलाई बोल्दा बोल्दा कहाँ रहेछ।
So
अन्त
यहाँ हौ आमा बोल्नु।
ए आमा।
आज चाहिँ फ्यामिली, अब
प्रेमकलाको चाहिँ रिल चाहिँ जे होस्, आमामामामा मेकअप
फ्यामिली एक गठा हुने एउटा उयो पनि हो, एउटा न्यु पिउ पनि हो। यसलाई अब सलिना चाहिँ उता थियो, त्यसलाई बोलाएर अन्त भाइ पनि भोलि फर्किँदैछ। त्यसरी चाहिँ एउटा रिमेम्बरको लागि चाहिँ एउटा कलेक्सन गर्नुको लागि चाहिँ यो क्यामेराले क्याप्चर गरिराखेको।
ओ केक
आज
केक देखाउनु।
बर्थडे चाहिँ मनाए।
हेर्नु छैन
अब के भन्छ यो संसारमा अहिलेको रीतिथिति यो चलिरहेको छ नि त अहिले, त्यही अनुसार चाहिँ यसो केक काटेर चाहिँ ठिकै अब 7वटा दियो कलश, ए कलश होइन दियो बालेर चाहिँ उयो गरेर प्रेयरहरू त अब आफ्नै उयो तरिकाले भइहाल्छ।
केक इन्टरभ्यू।
बिहानैदेखि गरे, बिहानै गरेको प्रेयर, अन्त उसलाई अहिले प्रेयर पनि गर्नु लगाएर यहाँ चाहिँ एउटा अलिकति अब हल्का रमाइलो जस्तो मात्रै गरेको।
अब भोलि जाने भएर
मलाई मारेर कराएर बेसी लामो बोल्यो अरे भन्दैछ।
So guys, this was it for today, and I think father is very happy we did this, and we thank him a lot, because he did lots of things for us, and really from Hridaybata.
तपाईँको टेरो कार्ड यहाँ लेखेको छ।
And yeah, please like and subscribe the channel, and peace out.